वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा रहेका 45 ठूला ग्राहकलाई कारवाही गरी चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 4,13,94,000 असुल गरेको हो। विद्युत चुहावटलाई नियन्त्रण गर्न प्राधिकरणले पर्सामा अभियान चलाएपछि गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा पहिलो 7 महिनामा करिब 8% चुहावट नियन्त्रण भएको छ। गत आर्थिक वर्षमा 10.73% विद्युत चुहावट भएको थियो। गत आर्थिक वर्षमा राष्ट्रिय प्रसारण लाइनबाट 36,11,73,116 युनिट विद्युत प्राप्त गरेकामा 32,24,08,022 युनिट बिक्री भई 3,87,75,094 युनिट चुहावट भएको थियो। चालु आर्थिक वर्षमा मुख्य प्रसारण लाइनबाट 21,82,41,807 युनिट प्राप्त गरेकामा 21,20,47,403 युनिट बिक्री भई 61,94,404 युनिट चुहावट भएको छ। अनुगमनलाई तीव्र बनाएकै कारण चालु आर्थिक वर्षमा 3,25,70,690 युनिट विद्युत चुहावट हुनबाट रोकिएको केन्द्र प्रमुख ठाकुरको भनाइ छ। वीरगञ्ज वितरण केन्द्रबाट विद्युत लिएका 44,954 जना ग्राहकबाट चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 2 अर्ब 2 करोड विद्युत महसुल संकलन गरेको छ भने गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 80 करोड रुपैयाँ महसुल संकलन गरेको केन्द्रले जनाएको छ।